नमस्ते, स्वागत छ तपाईहरुलाई chart of the week weekly रिपोर्टमा। आज डेट 2082 साल 4 महिना 17 गते अगस्त 2 तारिक र इङ्ग्लिस डेट अनुसार चाहिँ नेप्सेमा ठ्याक्कै विकली पनि क्लोजिङ हुँदै गर्दा तपाईको जुलाई मन्थ इन्ड भएर चाहिँ आज अगस्त 2 तारिक भएको छ। यानि कि मन्थली पनि टाइम फ्रेम ठ्याक्कै क्लोजिङ भएको छ र day time frame sorry weekly time frame पनि तपाईको ठ्याक्कै क्लोजिङ भएको छ र त्यो आधारमा अब नेप्से कस्तो देखिन्छ। गएको हप्ता नेप्से तपाईको मिक्स म्याक्स भयो, जुन चाहिँ तपाईको 2 दिन बढ्ने 3 दिन घट्ने हिसाबले चाहिँ ऱ्यापिडली बढ्ने र घट्ने जुन सिनेरियो देखाएको छ। अबको हप्ता नेप्से कस्तो देखिन्छ विकली थ्रुबाट हेर्दा र कुन चाहिँ सब इन्डेक्स बेस्ट देखिन्छ, लागौँ अब हामी चार्टतर्फ नै। यो देख्न सक्नुहुन्छ स्क्रिनमा नेप्सेको विकली टाइम फ्रेमको चार्ट हो। गएको हप्ता नेप्से 60 अङ्कले घट्दै तपाईको 2922.63 बिन्दुमा क्लोजिङ दिएको छ, जुन 2.01% चाहिँ घटेर बन्द भएको छ। नेप्से ओपन तपाईको 2984.91 थियो भने विकलीको हाई 3028.79 थियो र तपाईको लो 2915.47 थियो भने क्लोजिङ चाहिँ तपाईको 2922.63 बिन्दुमा दिएको छ। अब नेप्से विकलीबाट हेर्दाखेरि म्याग्दीबाट के छ त भन्दा म्याग्दीबाट स्ट्रङ बाई सिग्नल भ्यालिड छ, यानि कि स्ट्रङ बाई सिग्नल जेनेरेट भएर बसेको छ। एक दुई दिन घट्दैमा आत्तिहाल्ने अवस्था छैन र आत्तिनुहुन्छ तपाईँहरू। त्यसैले मैले एभ्री टाइम भनेको थिएँ करेक्सन आउने बेलामा चाहिँ तपाईँले प्रफिट बुक गरेर बस्नुपर्छ है भनेर मैले एभ्री तपाईँको नेप्से अपडेटको डेली भिडियोमा भनेको थिएँ। र आरएसआई हेर्नुहुन्छ भने नेप्सेको विकली टाइम फ्रेममा केही पनि बिग्रेको छैन, जुन 63.86 छ, यानि कि 60 भन्दा एबभ छ। अझै पनि नेप्सेमा तपाईँको पावर बाँकी नै छ, स्टिल माथि जाने सम्भावना हाई देखिन्छ मेरो साइडबाट। र गएको हप्ता भोल्युम पनि तपाईँको राम्रै आएको छ, जुन तपाईँको लास्ट विकको हप्ताभन्दा यो हप्ता भोल्युम ऱ्यापिडली धेरै आएको छ, जुन रहेको छ तपाईँको 96 अर्ब 89 करोड बराबरको ट्रान्ज्याक्सन भएको छ नेप्सेको विकली टाइम फ्रेममा। एभरेज भोल्युमभन्दा झन्डै डबलभन्दा पनि माथि आएको छ। क्यान्डल वाइज हेर्नुहुन्छ भने चाहिँ एउटा निश्चित हाई ब्रेक गरिसकेपछि चाहिँ तपाईँको यो चाहिँ करेक्सन मोडमा देखियो। र यहाँ मैले अलिकति लामो टाइम फ्रेममा यहाँ तपाईँलाई बुझाउन खोजेँ, यहाँ मैले बुझाउन खोजेँ भने यहाँ के देखिन्छ त भन्दा यहाँ यसरी हेर्नुभयो भने यो एउटा कप र यहाँ एउटा यसरी ह्यान्डल बन्दैछ। हेर्नु त, मैले यसलाई यो कप एन्ड ह्यान्डलको भनेर यहाँ ठ्याक्कै उयो गरेँ। यो कप एन्ड ह्यान्डल बन्दैछ यहाँ विकली टाइम फ्रेममा र कप एन्ड ह्यान्डल बन्दै गर्दाखेरि तपाईँले विकली टाइम फ्रेममा बन्दै गरेको छ यो। अब यो विकली टाइम फ्रेममा कप एन्ड ह्यान्डल बन्यो, अब यो कप एन्ड ह्यान्डल बन्यो भने के हुन्छ, हामी यहाँ स्केलबाट नापौँ। स्केलबाट नाप्नुभयो भने तपाईँको यहाँ कति पर्सेन्ट छ, 40% छ। अब यो 40% तपाईँको यहाँबाट के हुन्छ भन्छ यसले, यहाँबाट तपाईँको 40% नै राइज हुने सम्भावना हाई भन्छ क्या। जुन तपाईँको 40% लगायो भने कति देखिन्छ भन्दा 1243 पोइन्ट बढ्ने देखिन्छ, जुन चाहिँ तपाईँको 4318 देखिन्छ यदि यो मैले कोरेको कप एन्ड ह्यान्डल प्याटर्न तपाईँको भ्यालिड हुन्छ भने। यो भ्यालिड हुन्छ भने तपाईँको 4318 देखाउँछ। टाइम फ्रेम लामै लाग्छ किनकि यो यति लामो कप एन्ड ह्यान्डल छ यो, जुन चाहिँ गएको बुल पछिको कप एन्ड ह्यान्डल भनिसकेपछि टाइम फ्रेम कति लाग्ने भयो, मिनिमम पनि 1.5-2 वर्षभन्दा बेसी लाग्ने भयो यदि यो कप एन्ड ह्यान्डल बनेर तपाईँको यो माथि जान्छ भने। र यो कप एन्ड ह्यान्डल तपाईँको भ्यालिड हुनलाई के हुनु पर्यो त भन्दाखेरि यो रिसेन्ट हाई चाहिँ तपाईँको ब्रेक हुनुपर्ने थियो, जुन चाहिँ ब्रेक भएको छ। यसलाई चाहिँ मैले मेटेँ। अब यो हाईदेखि तपाईँको यो उतापट्टिको हाईलाई चाहिँ यसले ब्रेक गर्यो। अब रिट्रेस गर्ने मुडमा छ। यो कप एन्ड ह्यान्डल बनाएको देखाइसकेँ मैले तपाईँलाई। अब यो लाइन पनि मेटेँ मैले। ल, विकली टाइम फ्रेमबाट हेर्दाखेरि अब यहाँ के देखिन्छ त भन्दा एउटा रिसेन्टली जुन तपाईँको यो हाई रेन्ज भएको क्यान्डल थियो यसलाई चाहिँ तपाईँको योभन्दा माथि सस्टेन हुँदैछ, जुन चाहिँ 2808.75 देखि 2929.21 को क्यान्डललाई ब्रेकआउट गरेर 2922.63 बिन्दुमा क्लोजिङ दियो। मेरो साइडबाट हेर्ने बेलामा त खासै केही पनि बिग्रेकै छैन नेप्से। यदि तल आउँछ भने विकली टाइम फ्रेमबाट स्ट्रङ पोइन्ट भनेको चाहिँ यही 2856 हो विकली टाइम फ्रेमबाट स्ट्रङ। र यो जोनमा तपाईँको मानेन तल आउने जस्तो देखियो भने तपाईँको यहाँ यो जोन छ एउटा 2726देखि 2584, यो विकली टाइम फ्रेमबाट भयो। यो तपाईँको यो जोनलाई मिटिगेसन भइसकेको हुनाले हामीले यो 2723 लिन मिल्यो। यदि इनकेस नमानिकन तल आएको खण्डमा 2723देखि 2771को जोनबाट चाहिँ ब्याक हुनसक्छ, जुन चाहिँ यही 2767 देखिन्छ। यो जोनसम्म आउने सम्भावना रह्यो यदि घटेको खण्डमा र 2856लाई रेस्पेक्ट नगरेको खण्डमा।
यो क्यान्डलको काम सिद्धो, यसलाई हामीले मेट्यौँ। अब यही पोइन्टबाट पनि ब्याक हुनसक्छ, जुन तपाईँको रहेको छ 2915.47, हिजोको सरी अस्ति बिहिबारको क्लोजिङ पोइन्ट भनौँ। र यहीँबाट पनि ब्याक हुने सम्भावना हाई मेरो साइडबाट। यदि भएन भने थोरै तल आउन सक्छ अथवा एक दुई दिन साइडवेज बस्न सक्छ। अब माथि जानलाई चाहिँ तपाईँको नेप्सेको टार्गेट रहनेछ कति भन्दा 3028देखि 3048 चाहिँ नेप्सेको टार्गेट रहनेछ माथि जाने क्रममा, पहिलो टार्गेट। सेकेन्ड टार्गेट तपाईँको 3226। फिबोनाची बेसिसबाट हेरौँ हामी। फिबोनाची बेसिसबाट हेऱ्यौँ भने चाहिँ तपाईँको कति देखाउँछ त भन्दा एकचोटि हामी फिबोनाची लगाएर हेरौँ के छ नेप्सेमा फिबोनाचीको अवस्था। फिबोनाची लगायौँ भने तपाईँको 3611 देखाउँछ, त्यसपछि माथि गएको खण्डमा, त्यसपछि तपाईँको 4101 देखाउँछ यो माथि गएको खण्डमा भयो। अब माथि गएन, ल नेप्से तपाईँको माथि गएन, करेक्सन आएको थियो अस्ति लास्ट दुई दिन। अब करेक्सन नै मुडमा देखियो भने फिबोनाची लेभलबाट आउने सम्भावना जोन कति भन्दा उसले देखाउँछ 2686देखि तपाईँको 2519 चाहिँ तपाईँको फिबोनाचीको गोल्डन रेसियो 0.61 हो। यहाँसम्म आउने सम्भावना रह्यो भन्छ उसले, आउन सक्छ भन्यो, आउँछ आउँदैन भन्ने कुरा त मार्केटमै डिपेन्ड हुने हुन्छ, जुन चाहिँ तपाईँको अब के हुन्छ। अबको हप्ता इन्डिकेटर वाइज हेर्ने हो भने ठिक छ, सबै चिजबाट बेस्ट छ। अब यो विकलीमा हेरेँ मैले भर्खरै इङ्ग्लिस डेट अनुसार मन्थली पनि क्लोजिङ भएको हुनाले एकचोटि मन्थलीमा हेरौँ हामी नेप्से। याद गर्नुपर्ने कुरा के हो भन्दा मैले तपाईँलाई मन्थलीमा भ्यू देखाइरहेको छु भने तपाईँले मन्थली नै टाइम फ्रेम वेट गर्नु पऱ्यो है। मन्थलीमा हेर्नुहुन्छ भने त म्याक्डीबाट एकदम स्ट्रङ बाई सिग्नल जेनेरेट छ, भ्यालिड छ, जुन चाहिँ यहाँ तपाईँको सेल पछि बाइङ सिग्नल बनिरहेछ, यहाँ यो माथितिर पनि गइरहेछ म्याक्डी लाइन। आरएसआई हेर्नुहुन्छ भने आरएसआई पनि नेप्सेको एकदम राम्रो छ, जुन तपाईँको 60 भन्दा माथि बस्न सफल भएको छ, जुन 63.61 बिन्दुमा क्लोजिङ दिएको छ नेप्सेको आरएसआई। भोल्युम हेर्नुहुन्छ भने भोल्युम पनि तपाईँको ऱ्यापिडली धेरै आएको छ, जुन यो कति रहेको छ भन्दा 320 अर्ब, 320 अर्ब 48 करोड बराबरको ट्रान्जेक्सन भएको छ गएको हप्ता। क्यान्डल वाइज हेर्नुहुन्छ भने बल्ल तपाईँको कति महिनापछि चाहिँ यसले ब्रेकआउट दिन खोजिरहेछ क्या। अब रिसेन्टली एउटा ब्रेकआउट दिनुपर्ने जोन भनेको यही थियो, जुन तपाईँको योभन्दा थोरै अङ्कले तल क्लोजिङ दियो, 2929.21 थियो भने 2922.63मा क्लोजिङ दियो, अलिकति थोरै करेक्सन दियो, यहाँ चाहिँ क्लोजिङ तल दियो। अब मन्थलीबाट पनि तपाईँको इन्डिकेटर वाइज राम्रो छ नेप्से, जुन यही रिसेन्ट हाई बुलको हाईलाई मानिलियो सेकेन्ड टार्गेट। अब यहाँबाट तपाईँको फिबोनाची लगायो भने यसमा पनि सेमै कुरो आउने हो, जुन मैले अघि नै भने यसमा अलिकति फरक देखाउँदो रहेछ, जुन चाहिँ सेम नै हो, 3613 र 4104 तल आएको खण्डमा 2684 0.61 गोल्डन रेसियोको स्ट्रङ पोइन्ट। मन्थलीबाट पनि ठिक छ, विकलीबाट पनि ठिक छ। डे भ्यूबाट मात्रै तपाईँको के भयो त नेप्से भन्दा डे टाइम फ्रेमबाट चाहिँ बिग्रियो। विकलीमा पनि ठिक छ, मन्थलीमा पनि ठिक छ, डेमा बिग्रियो भनेपछि अब तपाईँले बुझ्नुपर्ने कुरा के हो भन्दा तपाईँ ट्रेडर हो कि तपाईँ पोजिसन ट्रेडर हो कि स्विङ ट्रेडर हो कि त्यसपछि इन्भेस्टर हो तपाईँ, यानि कि भन्न खोजेको तपाईँ सेयर खातामा आउने बित्तिकै फाल्नुहुन्छ, 72 घन्टाको ट्रेड गर्नुहुन्छ कि तपाईँ, अथवा तपाईँ पोजिसन ट्रेड हो, म 1 महिनादेखि 3 महिना कुर्छु भन्नुहुन्छ कि, अथवा तपाईँ होइन म यो बढुन्जेलसम्म अथवा यो एउटा इयर नै हेर्छु, म मिनिमम 6 महिनादेखि 1 वर्षसम्म नै हेर्छु भन्नुहुन्छ। हो, त्यसमा डिपेन्ड हुने भयो तपाईँको पोइन्ट अफ भ्यू नेप्से कस्तो हुँदाखेरि तपाईँले आफ्नो डिसिजनलाई कसरी चेन्ज गर्ने भनेर। तपाईँ 72 घन्टे हो भने तपाईँलाई चाहिँ अब अप्ठ्यारो बनायो नेप्सेले, स्विङ ट्रेड गर्ने व्यक्तिलाई चाहिँ स्टप लस हिट नगराएसम्म लाने जस्तो देखिएन। होइन, तपाईँले कम्पनी राम्रो छान्नु भएको छ, फन्डामेन्टल्ली स्ट्रङ कम्पनी पिक गर्नु भएको छ, डिभिडेन्ड हिस्ट्री राम्रो भएको छ भने तपाईँ आत्तिनु पर्ने अवस्था छैन मेरो साइडबाट। किन भन्दा विकली र मन्थली टाइम फ्रेममा नेप्सेको पोइन्ट अफ भ्यू राम्रो छ। त्यसैले तपाईँले अब आफ्नै पैसा हाल्नु भएको छ भने आत्तिनुपर्ने अवस्थै छैन कि तपाईँले जे कम्पनी किन्नु भएको छ छानेर त्यो कम्पनी नै तपाईँको यदि इनकेस करेक्सन आउँछ भने त्यही कम्पनी तपाईँले रिएड गर्न सक्नुहुन्छ मेरो साइडबाट है। र डे टाइम फ्रेमबाट पनि तपाईँको यही एउटा लो ब्रेक गर्यो, यहीँबाट जानुपर्ने हो यो। अब भोलिको दिनमा अथवा आइतबार मार्केट खुल्दै गर्दा स्ट्रङ पोइन्ट भनेको चाहिँ यो बिहिबार बनेको क्यान्डलको हाई पोइन्टभन्दा माथि क्लोजिङ दिनु पऱ्यो क्या, जुन तपाईँको 2967.03 छ, यो बिन्दुभन्दा माथि क्लोजिङ दियो भने नेप्से तपाईँको रिसेन्ट हाई 3028देखि 3048 पुग्ने देखिन्छ। इनकेस यो 2917लाई रेस्पेक्ट गरेन तल आयो भने 2856 विकली टाइम फ्रेमबाट स्ट्रङ हो। त्यहाँ पनि तपाईँको रोकिएन भने चाहिँ यहाँ त्यतिखेर ग्याप अप हान्दै हान्दै गएको भएको हुनाले यहाँसम्म आउन सक्ने सम्भावना रह्यो मेरो साइडबाट, जुन 2723देखि 2798।
र मन्थली र डेलीमा न सरी मन्थली र विकलीमा नबिग्रेको हुनाले चाहिँ यो नेप्सेमा चाहिँ मैले देखेको आत्तिनुपर्ने अवस्था छैन। डेबाट पनि म्याकडी र आरएसआईको ठिकै छ। अब भोल्युम सप्लाई आइहाल्छ। तपाईँको मार्केट घट्न थालेपछि थाहा भएको मान्छे त आफ्नो हिसाबले प्रफिट बुक गरेर सेक्योर भएर बसिसक्नु भएको छ। जसलाई थाहा छैन उहाँले आत्तिएर सेल गर्नुहुन्छ कि, त्यसैले गर्दा झन् थप बिग्रिन जान्छ। त्यसरी नेप्से डे टाइम फ्रेममा तपाईँको करेक्सन आए पनि बिग्रे पनि विकली र मन्थलीमा राम्रो छ। त्यसैले केही टाइमको लागि तपाईँले किन्नु भएको छ भने ठिक छ। तपाईँ स्विङ ट्रेडर हो, 72 घन्टे ट्रेड गर्नु भएको छ भने चाहिँ तपाईँलाई चाहिँ गाह्रो बनाउनु देखियो है। अब लागौँ हामी सब इन्डेक्सतर्फ। सब इन्डेक्समा पहिलो चाहिँ हाम्रो ब्याङ्किङ सब इन्डेक्स। ब्याङ्किङ सब इन्डेक्स पनि तपाईँको डेमा बिग्रियो नेप्सेमा भने जस्तै, त्यसैले मैले एकैचोटि यसलाई पनि मन्थलीमा लान चाहेँ, किनकि मन्थ ठ्याक्कै क्लोज भएको हुनाले। अब मन्थलीमा तपाईँले हेर्नुहुन्छ भने यसमा म्याकडीबाट बाई सिग्नल भ्यालिड छ। आरएसआई मन्थली टाइम फ्रेममा चाहिँ ब्याङ्किङ सब इन्डेक्सको बन्ने क्रममा छ, जुन 56.93 छ, यानि कि 60 आसपास पुगेपछि एकचोटि फेरि रिकरेक्सन आउन सक्छ ब्याङ्किङ सब इन्डेक्समा। आरएसआईको पोइन्ट अफ भ्यूबाट बुझ्नुपर्ने कुरा के हो भन्दा तपाईँले आरएसआई 60 भन्दा तल छ भने त्यो ब्रेक गर्ने क्रममा चाहिँ 60 आसपास पुगिसकेपछि अथवा 60 ब्रेक गर्ने बित्तिकै पनि कहिलेकाहीँ करेक्सन आउँछ। त्यो करेक्सन चाहिँ तपाईँको माइनर हो, झुक्क्याउँछ तपाईँहरूलाई। त्यसैले त्यो करेक्सनमा चाहिँ आत्तिएर फाल्ने होइन। त्यो करेक्सन पछि चाहिँ तपाईँको आरएसआई 60 भन्दा माथि सस्टेन भयो भने त्यसपछि चाहिँ तपाईँले इन्ट्री लिँदा बेस्ट हुन्छ, प्राइस बढे पनि। आरएसआई पोइन्ट अफ भ्यूबाट चाहिँ ब्याङ्किङमा थोरै तपाईँको यो जान बाँकी छ, जुन 56.93 देखिन्छ। भोल्युम हेर्नुहुन्छ भने राम्रै आएको छ, जुन तपाईँको रहेको छ यो कति भन्दा 36 अर्ब 47 करोड बराबरको ट्रान्ज्याक्सन भएको छ गएको महिना ब्याङ्किङ सब इन्डेक्स। क्यान्डल वाइज हेर्नुहुन्छ भने यसले चाहिँ एउटा हायर हाईको फर्मेसन बनाइसकेको छ मेरो साइडबाट है। जुन तपाईँले यहाँ हेर्नुभयो भने यो रिसेन्ट बुलदेखि यहाँ एउटा घटिरहेको थियो, यहाँ एउटा माथि गयो, अब यसले घट्न बन्द गरिसक्यो, अब यो माथि नै जाने सम्भावना है, यसरी नै जान्छ होला सायद अब, यानि कि हायर हाईको फर्मेसनमा छ ब्याङ्किङ सब इन्डेक्स, सायद यसरी जान सक्छ मेरो साइडबाट। र इनकेस करेक्सन आयो भने 1359 स्ट्रङ पोइन्ट हो मन्थली टाइम फ्रेमबाट। माथि जानको लागि यसले यही महिनाको हाई 1576 निकाल्नु पर्यो। टार्गेट तपाईँले 1755लाई लिनु होला अहिले। अब यो मन्थली टाइम फ्रेमबाट भयो, मैले यसलाई विकलीमा लिएर आएँ। विकलीमा पनि तपाईँको विकलीमा चाहिँ अब यो अलिकति तल पर्न गयो, जुन चाहिँ यहाँ रहेको छ 1323। माथि जानको लागि यही हप्ताको हाई जोन ब्रेक गर्नु पर्यो र योभन्दा अघिल्लो हप्ताको क्यान्डललाई नै यसले तपाईँको विकली ब्रेक गरेको छैन, त्यसैले यो के छ पोजिटिभ नै देखिन्छ है। जुन तपाईँको यो यसैलाई चाहिँ टेकेर ब्याक हुँदैछ, 1508 ब्रेक नगरेसम्म तल आउने देखिँदैन। र माथि जाने हो भने 1576 ब्रेक गर्नु पर्यो, 1755 चाहिँ पहिलो टार्गेट। विकली टाइम फ्रेमबाट पनि यो म्याकडीबाट स्ट्रङ बाई सिग्नल भ्यालिड छ। आरएसआई यसको 61.12मा छ। भोल्युम तपाईँको 8 अर्ब 80 करोडको आएको रहेछ गएको हप्ता, त्यसैले ब्याङ्किङ सब इन्डेक्स चाहिँ ठिकै देखिन्छ मेरो साइडबाट है। करेक्सन आयो भने यसमा चाहिँ बाइङ अपर्च्युनिटी बन्न सक्छ है। अर्को छ development bank index. Development bank index पनि म्याकडीबाट स्ट्रङ बाई सिग्नल छ विकली टाइम फ्रेममा। आरएसआई राम्रै छ 68.38। भोल्युम हेर्नुहुन्छ भने 10 अर्ब 9 करोड बराबरको ट्रान्ज्याक्सन भएको छ। क्यान्डल हेर्नुहुन्छ भने चाहिँ सुटिङ स्टार क्यान्डल बनाएको छ, यानि कि घट्न सक्ने सम्भावना हाई। इन्भर्टेड हमर पनि बनाएको छ टपमा गएर। अब यसलाई चाहिँ हामी मन्थलीमा हेरौँ। मन्थलीमा हेऱ्यौँ भने यो पनि बेस्ट देखिन्छ। म्याकडीबाट तपाईँको स्ट्रङ बाई सिग्नल भ्यालिड छ। आरएसआई यसको 65.07 बिन्दुमा क्लोजिङ दिएको छ। भोल्युम तपाईँको 29 अर्ब 98 करोड बराबरको ट्रान्ज्याक्सन भएको छ गएको हप्ता। र डेभलपमेन्ट ब्याङ्क इन्डेक्सले चाहिँ अल टाइम हाईलाई चाहिँ ब्रेक गर्दै तपाईँको 6660.41लाई टच गरेर 6290 चाहिँमा क्लोजिङ दिएको छ र यो हाई स्विफ्ट गरेको हुनाले चाहिँ करेक्सन आउन सक्छ है भनेर इन्डिकेट चाहिँ गर्यो। अब तपाईँको स्ट्रङ मोमेन्टम आउनको लागि चाहिँ 6425.27 ब्रेक गर्नुपर्ने हुन्छ मेरो साइडबाट र तपाईँको फर्स्ट टार्गेट 6660 नै हुनेछ डेभलपमेन्ट ब्याङ्क इन्डेक्समा। हामीले फिबोनाची लगाएर हेऱ्यौँ भने यसको टार्गेट तपाईँको 7373 र त्यसपछि नेप्से माथि गएको खण्डमा यसको टार्गेट 8580 हुनेछ। नेप्सेमा बुलरन लाग्यो र नेप्से तपाईँको 4000 आसपास पुगेको खण्डमा। र करेक्सन आउँछ भने मन्थली टाइम फ्रेमबाट स्ट्रङ पोइन्ट गएको महिनाको लो 5405 यो मन्थलीबाट भयो। यसलाई मैले विकलीमै लिएर आउन चाहेँ किनकि विकली एनालाइसिस दिँदैछु म। विकलीबाटै हेरौँ हामी। विकलीबाट हेर्दै गर्दा चाहिँ 5485 देखियो। तपाईँको यो ब्रेक गरेर बढी क्लोजिङ भएको भए पोजिटिभ हुन्थ्यो, तर बढी क्लोजिङ नभएको हुनाले सम्भावना हाई करेक्सन आउने जुन तपाईँको रहेको छ। 6261 ब्रेक नगरेसम्म त माथि नै जान्छ। यो टार्गेट 6660 हुनेछ डेभलपमेन्ट ब्याङ्क इन्डेक्सको। तल आएको खण्डमा चाहिँ यो तपाईँको एउटा अनटच जोन बाँकी छ यहाँ, यो जोनमा आउन सक्ने सम्भावना रह्यो। 5485देखि 5694। मैले अघि नै भने तपाईँहरूलाई डे टाइम फ्रेममा नेप्से बिग्रे पनि विकली र मन्थली टाइम फ्रेममा बिग्रेको छैन। त्यो आधारमा के गर्न सकिन्छ त भन्दा तपाईँले fundamental strong company dividend history राम्रो पिक गरेको छ भने जुनै सब इन्डेक्सबाट पिक गर्नुभयो भने तपाईँ आत्तिनुपर्ने अवस्थामा छैन है। त्यसैले सेफ स्टक हेर्नुहोस् भनेर भनिरहेको छु मैले, सेफै स्टक पिक गर्नु होला है। अर्को छ तपाईँको फाइनेन्स इन्डेक्स। फाइनेन्स इन्डेक्स चाहिँ म्याक्डीबाट स्ट्रङ बाई सिग्नल छ। आरएसआई यसको अलि तल नै रहेको छ, जुन चाहिँ बुलिस भइसकेको छैन। 53.14 बिन्दुमा छ। भोल्युम 2 अर्ब 78 करोड आएको छ गएको हप्ता। अब यो चाहिँ पुरै साइडवेज मुडमा देखिया छ फाइनेन्स इन्डेक्स। सायद अब केही टाइममा नेप्से करेक्सन आएको खण्डमा चाहिँ पालो आउन सक्छ। अब यसले चाहिँ तपाईँको यहाँ के गर्यो भन्दा यो हाई स्विफ्ट गरेर आइदियो। हेर्नुहोस्, यो क्यान्डलको हाई चाहिँ स्विफ्ट गरेर आइदियो। अब तपाईँको यो लो ब्रेक नगरेसम्म चाहिँ माथि जाने सम्भावना रह्यो, जुन चाहिँ लो तपाईँको यही नै लिन मिल्यो हामीले 2558 ब्रेक नगरेसम्म माथि जान सक्छ। टार्गेट 2768 र 2768 ब्रेक गरेको खण्डमा मोमेन्टम आउने देखियो, जुन चाहिँ 3000सम्म पुग्न सक्छ फाइनेन्स इन्डेक्स विकली टाइम फ्रेमबाट। एकचोटि मन्थलीबाट हेरौँ हामी, मन्थ क्लोज भएको हुनाले मन्थलीमा चाहिँ फाइनेन्स राम्रो देखिँदैन। म्याक्डीबाट सेल सिग्नल भ्यालिड छ। आरएसआई तपाईँको 53.85 बिन्दुमा छ। भोल्युम हेर्नुहुन्छ भने 10 अर्ब 15 करोड बराबरको ट्रान्ज्याक्सन भएको छ गएको महिना, गएको बिहिबारसम्म चेक गर्दाखेरि। क्यान्डल वाइज हेर्नुहुन्छ भने लो लाउन बन्द मात्रै गर्यो, यसले माथि जान्छु भनेर इन्डिकेट गर्यो, तर प्रपर माथि जाने सिग्नल चाहिँ दिइसकेको छैन इन्डिकेटर वाइज सबै वाइज। अब यो डे टाइम फ्रेममा पनि त्यस्तो राम्रो बनि नसकेका हुनाले सायद यो एकुमुलेसन फेजमा छ कि जस्तो देखिन्छ डे टाइम फ्रेमबाट, किनकि यहाँ एकै ठाउँमा गुजुमुच्च परेर चाहिँ क्यान्डल जम्मा भएर बसेको हिसाबमा जुन तपाईँको रिसेन्ट लो पनि ब्रेक नगर्ने, हाई पनि ब्रेक नगर्ने, यही पेरिफेरीमा चाहिँ भित्र घुमिरहने हो भने चाहिँ तपाईँको यसमा चाहिँ यो एकुमुलेसन भएको जस्तो देखिन्छ मेरो साइडबाट चाहिँ। डिस्ट्रिब्युसन भनौँ भने तपाईँको त्यस्तो बढेको छैन, त्यही भएर यसलाई चाहिँ एकुमुलेसन फेज हो कि जस्तो देखिन्छ। र फाइनेन्स इन्डेक्स नेप्से घट्यो भने अथवा अब फाइनेन्समा मुभ आयो भने तपाईँले फाइनेन्स इन्डेक्सलाई पनि हेर्न सक्नुहुन्छ ट्रेड गर्ने पोइन्ट अफ भ्यूबाट है। यो इन्भेस्ट गर्ने पोइन्ट अफ भ्यूबाट चाहिँ फाइनेन्स इन्डेक्स राम्रो देखिँदैन। अर्को रहेको छ hotel and tourism. Hotel and tourism तपाईँको म्याक्डीबाट हेर्नुहुन्छ भने यसमा स्ट्रङ बाई सिग्नल भ्यालिड छ। आरएसआई यसको 57.21, आरएसआई चाहिँ 60 भन्दा एबभ गयो, यानि कि मोमेन्टम अलिकति लुज गर्यो है भनेर इन्डिकेट गरिरहेको छ यसले। भोल्युम तपाईँको 1 अर्ब 86 करोड बराबरको आएको छ र यसमा पनि ठ्याक्कै फाइनेन्स इन्डेक्समा जस्तै यसमा चाहिँ तपाईँको इङ्गल्फिङ क्यान्डल बनेको छ, जुन चाहिँ रिसेन्ट हाई लो दुइटैलाई चाहिँ यसले ब्रेकआउट गरेर चाहिँ तपाईँको क्लोजिङ दिएको छ। जस्तै गएको हप्ताको क्यान्डलको हाई र लो दुवै ब्रेक गरिदियो, यसले चाहिँ तपाईँको घट्न सक्छ है भनेर इन्डिकेट गर्यो है। यो होटल एन्ड टुरिज्म सब इन्डेक्सको क्यान्डल हो विकली टाइम फ्रेमबाट हेर्दा। अब मेजर कुरो 7062 ब्रेक नगरेसम्म तल जाँदैन, माथि जानलाई चाहिँ टार्गेट नै रहनेछ तपाईँको 7554 यो हप्तालाई। र अब इनकेस तपाईँको तल आयो भने 6814सम्म आउने सम्भावना रह्यो मेरो साइडबाट हेर्दा। यसलाई पनि मैले एकचोटि मन्थलीमै लान चाहेँ। मन्थलीमा म्याक्डीबाट सेल सिग्नल भ्यालिड छ, राम्रो देखिँदैन म्याक्डीबाट। आरएसआई ठिकै छ, आरएसआई चाहिँ फेरि 63.04 छ। भोल्युम तपाईँको 6 अर्ब 45 करोड बराबरको ट्रान्ज्याक्सन भएको छ। र होटल एन्ड टुरिज्म तपाईँको हेर्नुभयो भने यो रिसेन्टली तलैदेखि हायर हाईकै फर्मेसन छ है। यो मैले अघि नै भने जस्तै डे टाइम फ्रेममा त बिग्रियो, तर विकली र मन्थली टाइम फ्रेममा नबिग्रेसम्म तपाईँले त्यो 2-4 दिन 5 दिन घट्दैमा आत्तिएर फाल्नुभयो भने मिस्टेक हुने सम्भावना धेरै देखिन्छ है मेरो साइडबाट। यो तपाईँले यहाँबाट हेर्नुभयो भने यो 2020देखि तपाईँको बुलिस सिनेरियो क्यारी गर्यो यसले, यसपछि तपाईँको यसले यो हायर हाईकै फर्मेसन बनाइरहेछ र यो अहिले यहाँ ट्र्याप भइरहेछ। अब केही टाइमपछि यसरी नै जाने होला सायद, जुन स्टाइलमा यो पहिला बढेको छ त्यही स्टाइलमा जान सक्छ। तर यो के हो, मन्थली टाइम फ्रेमको क्यान्डल हो। कति महिना लगाएको छ, यानि कि 5-6 महिनाभन्दा बेसी लगाएको छ एभ्री टाइम माथि जानको लागि। यहाँ हेर्नुभयो भने एक वर्ष जति बसेको रहेछ। अब तपाईँको कति भयो यो तपाईँले यहाँ गर्नुभयो भने लगभग यो पनि 10 महिना भयो। अब 2 महिना यहाँ बसेर तपाईँको जान सक्ने सम्भावना रह्यो मेरो साइडबाट। माथि जाने हो भने पहिलो टार्गेट चाहिँ यही हप्ताको हाई पोइन्ट 7554, सेकेन्ड टार्गेट तपाईँको 79.61, 7961 होटल एन्ड टुरिज्म ठिकै देखिन्छ, यो पनि हेर्नुहोला। अर्को छ तपाईँको hydro power index. Hydro power इन्डेक्सलाई पनि मैले एकैचोटि पहिला मन्थलीमा हेरेँ। मन्थलीबाट के छ यो म्याक्डीबाट बाई सिग्नल भ्यालिड छ। आरएसआई 63.72मा छ। भोल्युम हेर्नुहुन्छ भने 119 अर्ब .91 करोड चाहिँ तपाईँको ट्रान्ज्याक्सन भएको छ। क्यान्डल वाइज हेर्नुहुन्छ भने यसले पनि अल टाइम हाईलाई चाहिँ ब्रेक गरेर आए जस्तो देखिन्छ। र यहाँ पनि तपाईँले मन्थलीमै हेर्नुभयो भने यहाँ तपाईँले के पाउनुहुन्छ त भन्दा यो मेरो साइडबाट चाहिँ यहाँ कप एन्ड ह्यान्डल बनिरहेछ, हेर्नुहोस्।
यो एउटा यस्तो आयो, यहाँ एउटा कप थियो, अब यो तपाईँको ह्यान्डल छ। अब यो ठ्याक्कै पढे जस्तो चाहिँ हुँदैन है। यो एउटा कप एन्ड ह्यान्डल छ कि छैन, झट्ट हेर्दाखेरि मेरो साइडबाट चाहिँ मैले कप एन्ड ह्यान्डल देखेँ। अब अघि नै नेप्सेमा ताने जस्तै यो पनि माथि गयो भने माथि जाने सम्भावना हाई, करेक्सन आयो भने बाइङ अपर्च्युनिटी हुनसक्छ। त्यसैले यसले पनि योभन्दा माथि क्लोजिङ दिनुपर्ने बडीले, तर हाई स्विफ्ट गरिदियो, जुन 3955.92 को हाई थियो यसलाई चाहिँ स्विफ्ट गर्यो। अब मन्थली टाइम फ्रेमबाट भ्यू बनाउँदै गर्दा तपाईँको तल आएको खण्डमा चाहिँ यो 3728देखि 3502सम्म आउन सक्यो, जुन मैले यहाँ तानेर एकचोटि विकलीमा हेर्नेछौँ हामी। टार्गेट चाहिँ यही रिसेन्ट हाईलाई लिन मिल्यो हामीले 3996.43 र सेकेन्ड टार्गेट तपाईँको कति रहनेछ भन्दा फिबोनाचीको बेसिसबाट हेर्ने हो भने टार्गेट 4521, त्यसपछि रहनेछ 5240, इभन नेप्से 4100 क्रस गरेको खण्डमा। यो भयो मन्थली पोइन्ट अफ भ्यू। अब हामी लागौँ विकलीमा। विकली हेर्दै गर्दाखेरि म्याक्डीबाट के छ, स्ट्रङ बाई सिग्नल भ्यालिड छ। आरएसआई अलिकति बिग्रियो, 58.48 बिन्दुमा आइपुगेको छ, यानि कि करेक्सन आउने सम्भावना स्टिल भ्यालिड छ भने यसले गएको हप्ता 35 अर्ब 38 करोड बराबरको ट्रान्ज्याक्सन भएको छ। क्यान्डल वाइज हेर्ने हो भने यो तपाईँको माथिल्लो क्यान्डललाई चाहिँ मिटिगेसन गरिसकेको हुनाले मैले तल सारेँ। 3502देखि 3616सम्म आउन सक्यो। माथि जाने हो भने चाहिँ यो गएको हप्ताको लो 3790.71 भन्दा तल आउनु भएन। टार्गेट यही स्टिल सेम हो र सेकेन्ड टार्गेट चाहिँ विकलीबाट हेर्दाखेरि अलिकति फरक देखिन्छ। त्यसपछि रहनेछ 4141, त्यसपछि 4470। यो विकली टाइम फ्रेमबाट भयो। यो पनि के छ, डे टाइम फ्रेममा बिग्रे पनि मन्थली र विकलीमा ठिकै छ, जाने सम्भावना छ। त्यसैले फन्डामेन्टल कम्पनी एकदमै इम्पोर्टेन्ट। अर्को रहेको छ इन्भेस्टमेन्ट सब इन्डेक्स। इन्भेस्टमेन्ट पनि तपाईँको विकलीबाट हेर्दै गर्दा के देखिन्छ भन्दा म्याक्डीबाट स्ट्रङ बाई सिग्नल भर्खर दिएको छ यसले। आरएसआई चाहिँ थोरै करेक्सन मोडमा देखियो, जुन 59.17, 59.17। भोल्युम हेर्नुहुन्छ भने 4 अर्ब 34 करोड बराबरको ट्रान्जेक्सन भएको रहेछ गएको हप्ता। क्यान्डल वाइज हेर्नुहुन्छ भने यसले पनि रिसेन्टली हाई क्यान्डललाई चाहिँ स्विफ्ट गरेर आयो, त्यसैले करेक्सन आउने सम्भावना हाई देखियो। यो विकली टाइम फ्रेमबाट भयो। अब क्यान्डल वाइज तपाईँले हेर्दै गर्दा यो यही क्यान्डल आसपास आइसक्यो हुनाले सायद ब्याक हुने सम्भावना चाहिँ देखिन्छ यहीँबाट, जुन चाहिँ यो क्यान्डललाई चाहिँ यसले टच गरिसकेको छ। हेर्नुहोस्, यो मिटिगेसन भइसकेको छ, यो जोनबाट ब्याक हुनसक्छ। यो भनेको यही हप्ताको लो पोइन्ट 117.82बाट ब्याक हुन सक्यो। टार्गेट तपाईँले यही हाईलाई लिन मिल्यो 125.74। इनकेस यो क्यान्डलमा रोकिएन भने चाहिँ यहाँ एउटा अनटच क्यान्डल बाँकी रहेछ, यो क्यान्डलसम्म चाहिँ आउने सम्भावना रह्यो, जुन चाहिँ 108देखि 110.45सम्म आउन सक्ने सम्भावना रह्यो। इन्भेस्टमेन्ट सब इन्डेक्स विकलीबाट हेर्दा। मन्थलीबाट हेरौँ। मन्थलीबाट हेर्दा के छ भन्दा म्याक्डीबाट स्ट्रङ बाई सिग्नल भ्यालिड छ। आरएसआई बेस्ट छ 64.27, भोल्युम 19 अर्ब 37 करोडको कारोबार भएको छ। र यो पनि तपाईँको यसमा पनि हेर्नुभयो भने मैले यसमा पनि कप एन्ड ह्यान्डलै देखेँ है, त्यसैले हेर्नु होला। अब योभन्दा माथिल्लो टार्गेट यसमा चाहिँ मैले दिइनँ, यो मन्थली भ्यूबाट भयो। इन्भेस्टमेन्ट सब इन्डेक्स पनि हेर्नु होला। अघि नै भने जस्तै तपाईँले 72 घन्टाको ट्रेड गर्ने पोइन्ट अफ भ्यू माइन्डसेटलाई चाहिँ चेन्ज गर्नु पऱ्यो क्या, अलिकति लामो समयको लागि बस्नु पऱ्यो। मार्केट बढ्ने बेलामा, घट्ने बेलामा चाहिँ हामी कुर्छौँ उल्टो, बढ्ने बेलामा चाहिँ हामीलाई हतार हुन्छ। हो, त्यो चिज गर्नु भएन है। त्यो डिसिप्लिन भनेको कुरो मेन्टेन गर्नु पऱ्यो र मार्केट बढ्दै जाने बेलामा तपाईँले आफ्नो क्यापिटल जोगाउनको लागि रिस्क म्यानेजमेन्ट गर्दै ट्रेड गर्दै अगाडि बढ्नु होला। अर्को छ लाइफ इन्सुरेन्स। लाइफ इन्सुरेन्स म्याक्डीबाट मन्थली टाइम फ्रेममा बाई सिग्नल नै छ। भोल्युम सरी आरएसआई 57.88 बिन्दुमा छ। भोल्युम तपाईँको 13 अर्ब 37 करोडको ट्रान्जेक्सन भएको छ। र क्यान्डल वाइज तपाईँले हेर्नुभयो भने यो धेरै महिनादेखि एउटै जोनमा एकुमुलेसन भएर बसे जस्तो देखिन्छ, जुन चाहिँ यो माथि जानलाई चाहिँ यसले रेडी भयो, पावर ग्र्याब गर्दैछ यसले। टार्गेट तपाईँको यही हाईलाई लिन मिल्यो अहिलेलाई, फर्स्ट टार्गेट 15,197 मन्थली टाइम फ्रेमबाट। करेक्सन मोडमा छ, तल आयो भने चाहिँ 13,354देखि 12,432सम्म आउन सक्ने सम्भावना रह्यो। पहिलो टार्गेट चाहिँ यही हाईलाई लियौँ हामी 14,631। यो मन्थलीबाट हेरे पनि तपाईँको मैले यो टार्गेट चाहिँ नजिकै दिएँ, किन भन्दा माथि माथि दिएर तपाईँको काम लागेन, त्यसैले विकलीबाट हेरेको हो हामीले। अर्को हप्ता म फेरि पनि आउने नै छु। म्याक्डीबाट तपाईँको लाइफ इन्सुरेन्समा चाहिँ स्ट्रङ बाई सिग्नल जेनेरेट भएको छ विकली टाइम फ्रेममा। आरएसआई यसको अलिकति करेक्सन मोडमा देखियो 55.74 र 60 ब्रेक गरेर तल आएपछि तपाईँको के हुन्छ भन्दा यो कहीँबाट पनि ब्याक हुनसक्छ। जबसम्म यसले 40 क्रस गर्दैन तबसम्म चाहिँ बुलिस सिनारियो अथवा मोमेन्टम चाहिँ छ तर स्ट्रङ छैन भन्छ। 60भन्दा माथि गयो भने चाहिँ स्ट्रङ मोमेन्टम छ, तर 60भन्दा तल 40भन्दा माथि छ भने चाहिँ मोमेन्टम छ, बिस्तारै क्यारी गर्दैछ भन्ने कुरा बुझाउँछ है। भोल्युम तपाईँको 3 अर्ब 19 करोड बराबरको छ भने क्यान्डल वाइज तपाईँले हेर्नुभयो भने यो अब मैले अब अलिकति सारेँ यसलाई, अब यो तपाईँको यहीँबाट पनि ब्याक हुन सक्यो, एउटा 13,066, सेकेन्ड 12,432, टार्गेट 14,631, सेकेन्ड टार्गेट 15,197 life insurance. अर्को छ म्याग्निफ्याक्चरिङ एन्ड प्रोसेसिङ। म्याग्डीबाट स्ट्रङ बाई सिग्नल छ, आरएसआई बेस्ट 69.92, भोल्युम बेस्ट 9 अर्ब 5 करोड, क्यान्डल वाइज चाहिँ सेलिङ क्यान्डल देखियो, जुन चाहिँ टार्गेट यही नै लिन मिल्यो हामीले 8529 टार्गेट लिन मिल्यो भने करेक्सन आएको खण्डमा यही क्यान्डलको लो 7826बाट पनि फर्किन सक्यो, होइन भने 7453सम्म आउने देखियो विकली टाइम फ्रेमबाट हेर्दा। मन्थलीमा हेरौँ। मन्थलीमा म्याग्डीबाट स्ट्रङ बाई सिग्नल त भर्खर दिएको छ, यानि कि बाई सिग्नल स्ट्रङ बनेको छ मन्थलीमा। भोल्युम हेर्नु, सरी म्याग्डी आरएसआई हेर्नुहुन्छ भने 63.54, भोल्युम हेर्नुहुन्छ भने 17 अर्ब 78 करोड बराबरको ट्रान्ज्याक्सन भएको छ र यो पनि भोल्युमले यसले बिट गरेको हेर्दाखेरि चाहिँ जाने सम्भावना हाई। क्यान्डल वाइज तपाईँले हेर्नुभयो भने यो पनि हायर हाईकै फर्मेसन छ। यसमा पनि मैले चाहिँ तपाईँलाई अघि नै मैले के देखाएँ, कप एन्ड ह्यान्डल देखाएँ। फेरि पनि एकचोटि कोर दिन चाहेँ मैले, यसमा पनि मैले चाहिँ कप एन्ड ह्यान्डल नै देखेँ है, जुन चाहिँ तपाईँको रहेको छ कहाँ भन्दा यहाँदेखि यसरी कोर्नुभयो भने यो एउटा कप, यो एउटा ह्यान्डल, अब यो यसरी ब्रेकआउट हुने जोनमा छ म्याग्निफ्याक्चरिङ एन्ड प्रोसेसिङ सब इन्डेक्स मेरो साइडबाट हेर्दा। त्यसैले यो पनि जाने सम्भावना हाई देख्छु है म। अर्को रहेको छ तपाईँको यो micro finance index. Micro finance index म्याग्डीबाट best by signal बनेको छ मन्थली टाइम फ्रेममा। आरएसआई 60.94, यानि कि भर्खर बुलिस सिनेरियो सुरु भयो भनेको छ यसले चाहिँ मन्थलीबाट चाहिँ। भोल्युम तपाईँको 27 अर्ब 62 करोड बराबरको ट्रान्जेक्सन भएको छ। गएको महिना एकदम राम्रो र्याली हानेको छ माइक्रो फाइनेन्सले, जुन 733.92 अङ्क बढेको छ, 15.48%। र यसमा पनि कप एन्ड ह्यान्डलै बन्ने क्रममा छ। टार्गेट तपाईँले यही हाईलाई लिन मिल्यो। फर्स्ट टार्गेट चाहिँ तपाईँले यही नजिकैको हाईलाई लिनुहोस्। यो तपाईँको ब्रेक त गर्यो यसले, ए गरेर रहन्छ। फर्स्ट टार्गेट तपाईँको 5756, सेकेन्ड टार्गेट तपाईँले रिसेन्ट हाई 6053लाई लिन मिल्यो। करेक्सन आउँछ भने यही क्यान्डलको लो स्ट्रङ हुनेछ 4741, यो मन्थली टाइम फ्रेमबाट भयो। यसलाई हामी अब विकलीबाट हेरौँ। विकलीबाट हेर्दै गर्दाखेरि चाहिँ म्याग्डीबाट स्ट्रङ बाई सिग्नल भ्यालिड छ। आरएसआई 65.55, भोल्युम 8 अर्ब 71 करोड भने करेक्सन आएको खण्डमा चाहिँ तपाईँको यो लो पोइन्ट 5298बाट पनि फर्किन सक्यो। इभन गएको हप्ताको लो 5457बाट पनि फर्किन सक्यो। टार्गेट चाहिँ सेम हो। र मन्थली टाइम फ्रेमबाट हेर्दै गर्दा यो तपाईँको यो जोनैलाई लिन मिल्यो। यहाँदेखि यहाँ तपाईँको 5052देखि लगभग 4596कै जोनलाई लिन मिल्यो। अब यो पनि भेरिफाई गर्ने हो भने चाहिँ तपाईँले यो जोनलाई चाहिँ यहाँ आयो भने बेस्ट बाई भन्छ है मेरो साइडबाट चाहिँ। 4795देखि 4954मा आयो भने बेस्ट माइक्रो फाइनेन्स इन्डेक्स। अर्को छ नन लाइफ। नन लाइफ पनि तपाईँको विकलीबाट बेस्ट बाई सिग्नल छ म्याग्डीबाट। आरएसआई 57.95, आरएसआईले चाहिँ करेक्सन मोड देखायो। भोल्युम एभरेजभन्दा बिलो छ 1 अर्ब 68 करोड। क्यान्डल वाइज तपाईँको केही पनि बिग्रेको छैन, गएको हप्ता बढेको क्यान्डलकै पेरिफेरीभित्र बसिरहेको छ यो, यानि कि साइडवेज। यसलाई मन्थलीबाट हेरौँ। मन्थलीबाट म्याग्डीबाट बाई सिग्नल बनिसकेको छैन। आरएसआई चाहिँ तपाईँको माथि जाने क्रम जारी छ, 60.14 बिस्तारै जाने क्रममा छ। केही दिन यसलाई अझै पनि वेट एन्ड वाचकै अवस्थामा देखियो नन लाइफ इन्सुरेन्स। भोल्युम तपाईँको 8 अर्ब 20 करोड छ भने क्यान्डल वाइज तपाईँले हेर्नुहुन्छ भने कन्टिन्यू घटिराख्दाखेरि अब घट्न मात्रै बन्द गर्यो, यसले रिजेक्सन हानिरहेको छ माथि माथिको पोइन्टबाट। यो विकलीबाट हेर्दै गर्दा चाहिँ तपाईँको यसको टार्गेट चाहिँ अब यसलाई ब्रेक गरेपछि मोमेन्टम आउने देखिन्छ, जुन त्यहीँबाट रिजेक्सन हानेको छ 13,756 पहिलो, सेकेन्ड 14,849लाई लियौँ हामी। स्ट्रङ पोइन्ट यही गएको हप्ताको लो भन्दा नि अघिल्लो हप्ताको लो 12,996लाई लिन मिल्यो, त्योभन्दा तल आउँछ भने 12,388सम्म आउने देखियो। र नन लाइफ चाहिँ तपाईँको त्यस्तो राम्रो बनिसकेको छैन, बन्ने क्रममा चाहिँ आत्तिएर बाई गरिहाल्ने होइन कि केही दिन वेट गरेर हेरेर इन्ट्री गर्ने जस्तो देखिन्छ है नन लाइफ। अर्को छ other index. Other index all time high break गरिसके यो सब इन्डेक्स हो। म्याग्डीबाट स्ट्रङ बाई सिग्नल जेनेरेट छ। आरएसआई 73.83, भोल्युम गएको हप्ता राम्रै आएको छ 8 अर्ब 44 करोड। क्यान्डल वाइज हेर्नुहुन्छ भने चाहिँ बुलिस मरबुजु पछि स्ट्रङ बाई सिग्नल क्यान्डल बनेर बसेको छ, बुलिस क्यान्डल नै विकलीमा। यसलाई हामी मन्थलीमा हेरौँ। मन्थलीमा तपाईँको म्याग्डीबाट हेर्नुहुन्छ भने यसले त धेरै अगाडि बाई सिग्नल दिइसकेको हो, जुन तपाईँको आरएसआई हेर्नुहुन्छ भने 70.72मा पुगिसकेको छ। भोल्युम 22 अर्ब 26 करोडको ट्रान्जेक्सन भएको छ। र यो अदर इन्डेक्स तपाईँले यहाँ हेर्नुभयो भने यसले यहाँ कुनै पनि बेला लो ब्रेक गरेको छैन है। अब हामी डेमा मात्र हेरेर भेरिफाई गर्छौँ, डिसिजन गर्छौँ, त्यो चाहिँ रङ है। अब यहाँ तपाईँले हेर्नुभयो भने यो एउटा हेर्नुहोस् त, एउटा गएको बुलको हाई लगाइसकेपछि यसले यहाँ कहिले पनि कुनै पनि लोलाई ब्रेकै गरेको छैन।
यानि कि बुलिस मोमेन्टम मन्थलीमा क्यारी गरिराखेको छ। यो सबैलाई ब्रेकआउट गरेर माथि बस्न सफल भएको छ र यो अझै पनि माथि जाने सम्भावना हाई देख्छु मेरो साइडबाट। र फिबोनाचीबाट अब यसको टार्गेट कति भनेर हामी एकचोटि चेक गरौँ। अब फिबोनाचीबाट यसको टार्गेट लगभग मिल्यो 2747, त्यही पोइन्टमा छ, अहिले पनि 2764मा छ। माथि जान्छ भने तपाईँको 3144 फर्स्ट, सेकेन्ड चाहिँ 4289 हुनेछ अदर इन्डेक्सको, यानि कि नेप्सेको पोइन्ट जस्तै यो पनि मिल्दोजुल्दो मिल्दोजुल्दो देखिन्छ है। अदर इन्डेक्स चाहिँ मन्थलीबाट बेस्ट बुलिस छ। अब यो तपाईँको गएको महिना राम्रै बढ्यो, 490 अङ्क बढेको छ, 21.57% बढेको छ गएको महिना। त्यसैले अदर इन्डेक्स चाहिँ राम्रो देखिन्छ। अब मन्थलीबाट हेर्ने हो भने 70 पुगेको छ आरएसआई, अलिक खतरा हुनसक्छ। तपाईँसँग छ भने वेटमा बस्न मिल्यो है, अदर इन्डेक्सको सेयर छ भने। र अदर इन्डेक्स ठिकै देखिन्छ। यसलाई मैले मन्थलीबाट हेरेको हुनाले यसलाई विकलीबाट भेरिफाई गर्न जरुरी रहेन। करेक्सन आउँछ भने बाइङ बन्न सक्छ। अर्को छ तपाईँको ट्रेडिङ। ट्रेडिङले चाहिँ तपाईँको म्याक्डीबाट बाई सिग्नल बनिसकेको छैन। आरएसआई पनि साइडवेज छ 51.67, भोल्युम 13 करोड 31 लाख बराबरको कारोबार भएको छ। क्यान्डल तपाईँको सुटिङ स्टार टाइपको बन्यो विकलीमा। मन्थलीमा हेरौँ हामी। मन्थलीमा हेऱ्यौँ भने चाहिँ आरएसआई चाहिँ राम्रो छ, यसको 64.69 छ, तर म्याक्डी पनि बाई सिग्नल भ्यालिड छ। र यो मन्थलीमा हेर्नुभयो भने केही महिना एउटै जोनमा ट्र्यापिङ भयो जस्तो देखिन्छ। मन्थलीबाट ठिकै छ। मन्थलीबाट हेर्दा के बुझ्नु पऱ्यो, मन्थली नै टाइम फ्रेम लाग्छ है। जस्तै यहाँ तपाईँले हेर्नुभयो भने एउटै महिनामा ट्र्याप भएको यो धेरै टाइम भइसक्यो, 7 महिना भइसकेको छ। अब मन्थलीबाट स्ट्रङ पोइन्ट चाहिँ तपाईँको यही नै हो, 3955, जुन मैले डेमा भन्ने नै गर्थेँ एभ्री टाइम। पहिलो टार्गेट चाहिँ 5062 लिन मिल्यो भने सेकेन्ड टार्गेट 5540। यसमा चाहिँ एसटिसी बेस्ट बाई बन्न सक्छ है तपाईँलाई। यसमा मैले दुईवटा मात्रै स्टक भएको हुनाले नामै लिएर भन्दै। ट्रेडिङ पनि ठिकै देखिन्छ, सबै कुरो ठिकै देखिन्छ। मात्र के भन्दा तपाईँ 72 घन्टे ट्रेडर हो कि 2-4 महिनाको ट्रेडर हो कि अथवा तपाईँ इन्भेस्टर हो, त्यो कुरा चाहिँ तपाईँले आफैले भेरिफाई गर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ हेर्नु होला। नेप्से ठिकै देखिन्छ मेरो साइडबाट है। यो त्यस्तो धेरै करेक्सन डेमा आए पनि आत्तिनुपर्ने अवस्था देखिँदैन। आजको नेप्से विकली एनालाइसिस चाहिँ यति नै। यो भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।